नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै त्यसको कडा विरोध गरेका छन्। काठमाडौँमा आयोजित प्रेस सेन्टरको अधिवेशनमा बोल्दै उनले ओलीले संसद विघटन गरी मध्यावधि निर्वाचनमा जाने र बहुमत प्राप्त गर्ने योजना बनाइरहेको आरोप लगाए। सापकोटाले ओलीको यो योजना सफल नहुने दावी गर्दै यसअघि पनि दुई पटक संसद विघटनको प्रयास भएको र अहिले पनि त्यस्तै प्रयास भइरहेको बताएका छन्। उनले सरकारले 23 दिनदेखि संसदलाई निष्क्रिय बनाएर जनताको आवाज दबाउन खोजेको आरोप लगाउँदै विद्युत प्राधिकरणका सुशासन पक्षधर कर्मचारीलाई प्रताडित गर्ने प्रयासलाई पनि जनताको दबावका कारण सरकारले पछि हट्नु परेको बताएका छन्। सापकोटाले ओलीको संसद विघटनको प्रयासप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यसलाई लोकतन्त्रको निम्ति घातक भएको बताएका छन्।
ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई दुईचोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्छ। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्।
माओवादी केन्द्रले ओली सरकारका विरुद्धमा विभिन्न राजनीतिक परिस्थितिहरूमा असहमति र विरोध प्रकट गर्दै आएको छ। माओवादी केन्द्रले विशेष गरी सरकारका निर्णयहरू वा कार्यशैलीमाथि आलोचना गर्दै आफ्नो पार्टीको विचारधारालाई प्राथमिकतामा राखेर जनताका हकको पक्षमा सङ्घर्ष गरिरहेको छ। लामो समयपछि प्रतिपक्षमा पुगेको माओवादीले विभिन्न न्युमा सरकारको कडा आलोचना गरिरहेको हुन्छ। विशेष गरी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू नारायण काजी श्रेष्ठ, अग्नि सापकोटा, वर्षमान पुन, जनार्दन शर्माहरू ओली नेतृत्वको सरकारको चर्को आलोचना गरिरहेका हुन्छन्। पछिल्लो पटक सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले केही आश जगाएको थियो। सुशासनका क्षेत्रमा एक्सनमा उत्रिएको प्रचण्ड नेतृत्वको सरकारलाई आम नागरिकको भरपूर साथ मिलेको थियो। त्यसकै आडमा प्रचण्ड नेतृत्वको माओवादी केन्द्र अहिले जनता केन्द्रित भएको छ। 2084मा हुने आम निर्वाचनमा राम्रै नतिजा ल्याउने अपेक्षासहित माओवादीले आफ्ना गतिविधिहरू अघि बढाइरहेको छ।